कार्यवाहक अध्यक्ष समेतको जिम्मेवारी पाएका रामबहादुर थापा बादलले केही दिन अघि संसदमा दिएको अभिव्यक्तिप्रति अध्यक्ष केपी शर्मा ओली समूहबाटै फरक फरक धारणा आएपछि त्यसले एमाले भित्रको शक्ति सन्तुलन फेरिने संकेत देखाएका बेला अब अध्यक्ष केपी शर्मा ओलीलाई नै विदाई गर्ने सम्मको संवाद भएको चर्चा छ र यो संवाद अरू कोही नभई एमालेका शक्तिशाली महासचिव शंकर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल बीच भएको हो। उनीहरू पार्टी नेतृत्व पुनर्गठनको नयाँ समझदारी नजिक पुगेको बताइएको छ। पौडेल र पोखरेल बीच पार्टी अध्यक्ष ओलीलाई सम्मानजनक विदाईका लागि आग्रह गर्ने र पार्टी पुनर्गठन गर्ने विषयमा छलफल भएको यसबारेमा जानकारी राख्ने एक नेताले बताएका छन्। एमालेका एक पदाधिकारी तहका नेता भन्छन्, उपाध्यक्ष पौडेल र महासचिव बीच पार्टी पुनर्गठनको विषयमा कुराकानी भएको छ। नेतृत्व पुनर्गठनबारे महासचिव पोखरेल पनि सकारात्मक हुनुहुन्छ। उहाँहरू छिट्टै नयाँ समझदारीमा पुग्ने सम्भावना बढेको छ। यसको संकेत चैत 20 गतेको सचिवालय बैठकमै देखिएको नेताहरूको दावी छ। चैत 19 गते प्रतिनिधि सभाको पहिलो बैठकमा दलका तर्फबाट बोल्ने क्रममा नेता रामबहादुर थापा बादलले जुन अभिव्यक्ति दिएका थिए त्यसप्रति उपाध्यक्ष पौडेलले आपत्ति प्रकट गरेका थिए। उनले भोलिपल्टै सचिवालय बैठक बोलाउन माग गरेका थिए। चैत 20 गते नै बसेको सचिवालय बैठकले बादलको अभिव्यक्ति सच्याएको थियो। बैठकले मुलुकको संविधान र प्रचलित कानून बमोजिम निर्माण भएका नेपाली सेना लगायत राज्यका सबै सुरक्षा निकाय, निजामती प्रशासन, ब्युरोक्रेसी र अन्तर्राष्ट्रिय समुदायप्रति हाम्रो पार्टीको सम्बन्ध पूर्ववत एवं मित्रवत रहेको र यस्तो सम्बन्ध भविष्यमा अझ सुदृढ बनाइने कुरा स्पष्ट पारेको छ। बैठकपछि महासचिव शंकर पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको थियो। त्यस दिनको सचिवालय बैठकमा पनि महासचिव पोखरेलले दलका नेता बादलको अभिव्यक्ति सच्याउन भूमिका खेलेको अर्का पदाधिकारीको दावी छ। पार्टीले जनादेशको सम्मान गर्नुपर्छ, जनादेशको सम्मान नहुने गरी धारणा राख्नु हुँदैन, महासचिव पोखरेलले सचिवालय बैठकमा भनेका थिए। यसले पनि उपाध्यक्ष पौडेल र महासचिव पोखरेल बीचको समझदारीको संकेत गर्ने ती नेताको दावी छ। अर्थात् एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई हटाउन उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेल एकै ठाउँमा उभिएका हुन्। यसअघि भने नेतृत्व फेरेर जानुपर्छ, केपी ओलीबाट एमाले हाँक्न अब सम्भव छैन भनेर सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराईहरू लागि परेका थिए। उनीहरूले गत महाधिवेशनमा पनि प्यानल बनाएर ओलीलाई चुनौती पेश गरेका थिए, तर गोकर्ण र योगेश बाहेक सबै पराजित भए। यो टोलीलाई पूर्व राष्ट्रपतिको सबै सेवा सुविधा त्याग गरिसकेकी विद्यादेवी भण्डारीको पनि साथ रहेको छ। अब भने यो मोर्चामा विष्णु पौडेलसँग शंकर पोखरेल पनि खुलेका हुन्। रघुजी पन्त पनि यही लाइनमा छन्, जबकि पोखरेल ओलीका निकट विश्वास पात्र हुन्। 11औं महाधिवेशनमा ओलीले नै पोखरेललाई दोस्रो पटक महासचिव बनाएका थिए। यस्तै उपाध्यक्ष पौडेल पनि अप्ठ्यारो अवस्थामा ओलीलाई साथ दिँदै आएका नेता हुन्। गत मङ्सिरमा भएको महाधिवेशनमा ओलीकै प्यानलबाट उठेर पौडेल उपाध्यक्ष निर्वाचित भएका थिए, तर ओलीले गरेका एकपछि अर्को निर्णयले पार्टी सङ्कटमा पर्दै गएको निष्कर्ष निकालेर पौडेल र पोखरेल मिलेको निकटस्थहरूले जानकारी दिए। जेएनजी आन्दोलनपछि भएको चुनावमा एमालेको शर्मनाक पराजय भएको थियो, जसकारण एमालेमा ओलीको नीति अस्वीकृत भएको भन्दै राजीनामा दिन नेताहरूले दबाब दिएका थिए, तर ओली तयार भएनन्। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै ओलीलाई प्रहरीले पक्राउ गरेपछि एमाले कार्यवाहक अध्यक्षको जिम्मेवारी उपाध्यक्ष रामबहादुर थापा बादललाई दिएको छ। संसदीय दलको नेता पनि बादललाई नै बनाएपछि एमाले भित्र नेताहरू थप असन्तुष्ट बनेका हुन्। यता एमालेका केन्द्रीय सदस्य समेक बडालले पौडेल र पोखरेल मिल्दा पार्टी एकताबद्ध हुने बताएका छन्। आजसम्म दुईजना नेता एकै ठाउँमा नमिल्दा समस्या भयो। उनले भने, कुनै समय एमाले सङ्कटमा पर्दा विष्णु पौडेल र शंकर पोखरेलको एकताले जोगाएको हो। उहाँहरू एक ठाउँमा उभिने कुराले पार्टी फेरि एक ढिक्का बन्छ। अहिले उठिरहेको प्रश्नको सामना गरेर पार्टीले गति लिन सक्छ भन्ने समझदारी हो। पार्टीलाई एक कदम अगाडि बढाउन यो आवश्यक छ। यही विषय लिएर एमालेका पदाधिकारीहरू पूर्व राष्ट्रपति विद्या भण्डारी कहाँ छलफल गर्न पुगेका थिए। एमालेमा नेतृत्व फेर्नको लागि विशेष महाधिवेशनको माग गर्दै केही युवाले हस्ताक्षर अभियान पनि चलाएका छन्। युवा नेता कमल जोशीका अनुसार हस्ताक्षर संकलन जारी छ। 2200 महाधिवेशन प्रतिनिधि मध्ये 600 हाराहारीले हस्ताक्षर गरिसकेका छन्। यसबारेमा पार्टी कार्यालय च्यासलमा पुगेर उनीहरूले कार्यवाहक अध्यक्ष बादल, उपाध्यक्ष पौडेल र महासचिव पोखरेलसँग छलफल गरेका थिए। सो भेटमा पौडेलले तत्काल पार्टीको बैठक बस्यो भने आफूहरूले ओलीलाई राजीनामा दिन खुला रूपमा भन्ने बताएका थिए। यता एमाले कुनै बैठक नडाकेपछि युवाहरू अहिले दस्तावेज लेखिरहेका छन्।